नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो च्यानल छिटो भ्लगमा। र अहिले चाहिँ हामीहरू चाहिँ पार्खा जान आँटेको। सो अहिले प्याकिङ चल्दैछ। यहाँनिर भाइको लुगाहरू, हाम्रो क्रिमहरू यहाँनिर छ, यहाँ रेडी भइरहेछ। बोजू चाहिँ यहीँ बस्दै गर्छ। बोजू चाहिँ गरममा ट्राभल गर्नु सक्दैन, अलस तलस हुन्छ हो। अन्त हामीहरू चाहिँ आज पार्खा गएर चाहिँ भोलि जोरथाङ जानुपर्ने छ। सो गरममा चाहिँ बोजू सक्दैन, पार्खा पनि गरम जग्गा नै हो। अन्त जोरथाङ त त्यसै पनि गरम हो। सो बस्दै गर्नुहुन्छ। अन्त सुमी चाहिँ वासरुम गइरहेछ। अब हामी निस्किन आँटेको। रुम चाहिँ यस्तो भइरहेछ लुगाहरू। त बोजूले अहिले मिलाइदिन्छु, तिमीहरू निस्क भन्दैछ हो। त अब हामी चाहिँ निस्किनुपर्छ। यहाँ के गरेको, के देखाएको भाइ बोजूलाई? हाँ, यसो लुगा फेरेपछि चाहिँ हिँड कि हिँड भन्छ यो केटा चाहिँ नि। यहाँ छोडिदिनु त, कता जाने? बोजूलाई हिँड भनेको। आज र भोलि चाहिँ बोजूलाई शान्तिसँग बस्नु दिनेछ, नभए त गरममा हिँड कि हिँड हिँड कि हिँड बनाउँछ उसले। अहिले बाटोमा भेटौँ है गाइस। हामी चाहिँ अहिले अब रानीपुलदेखि यता पाक्योङ लागेको। टाइम कति भयो? 4 बज्यो, 4:30 भएछ।
4:30।
म चाहिँ एकछिन ड्युटी पनि गएको थिएँ नि त, ड्युटी गएर आएर चाहिँ त्यहाँदेखि चाहिँ गएको हामीहरू। भोलि ढिलो हुन्छ भनेर चाहिँ। यता हुनुहुन्छ सर चाहिँ, भाइ चाहिँ यहाँ हुनुहुन्छ।
यो
हाम्रो भाइ मिठाईमा बिजी छ ऊ। भाइ के खाएको? के खाएको? अन्त गरम चाहिँ no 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 no, गाडीमा चाहिँ उसले यस्तो गर्छ, त्यही साह्रो छुकछुक गर्छ कि आफै खिर्की लगाउँदैछ। गरमले अहिले नि पाक्नुको लागि। अब हेरौँ कतिखेर पुग्छ। 2 घन्टा लाग्छ? 2 घन्टा लाग्दैन भन्दैछ, छिटै पुग्छ होला। मलाई त अहिले पो चिया खानु मन पर्यो।
1.5 घन्टा लाग्छ हौ, 1.5 घन्टा अलिक लाग्छ हौ, 1 घन्टा 2 घन्टा राखिदिउँ न।
2 घन्टै राखिदिनु। बाटो अलिक उयो छ नि त होइन, तर बनाएको छ भन्दै थियो अस्ति त।
र पनि त्यो अघि शेखरको दाजुले त बाटो खराब छ भन्दै थियो।
अब परै पुगेर भेटौँ न है। उसको चाहिँ के पो माउली, माउली गएको।
माउली माउली गाउँ हो, निकै दिन बाद गएको। अस्ति निकै भन्दा नि कति 4-5 महिना जस्तो भएको थियो होला हौ है, 5 महिना जस्तो भएको थियो नगएको।
लास्ट टाइम पनि बाजेले गर्दाखेरि गएको थियो, बाजे लिनु। यो टाइम पनि बाजेलाई लिनु नै जाँदैछ। अब अहिले पुगेर भेटौँ है गाइस। यहाँनिर यो चाहिँ जालीपुल है, जालीपुल पुग्यो।
जालीपुल
र अहिले चाहिँ हामीहरू पाक्योङ है, पाक्योङ आइपुग्यौँ।
भयो।
पाक्योङ बजार क्रस भएर पार्खातिर लागेको। बाटो चाहिँ खत्तम रहेछ है यताको चाहिँ, खत्तम। आधी आधी बिचमा राम्रो, आधी बिचमा नराम्रो हो, यस्तो रहेछ हौ यहाँको बाटो। झन् पानी पर्दै गएपछि कस्तो हुन्छ होला है।
हाम्रो चाहिँ हामी चाहिँ अहिले फिलहाल जानु चाहिँ पार्खा गएको। पार्खा चाहिँ मेरो माउली हो, आमाको घर।
अहिले त उयो पनि हुनुहुन्छ त्यता फुपू, कुन चाहिँ फुपू?
फुपू पनि हुनुहुन्छ मेरो माइली फुपू। माइली फुपू पनि पार्खा नै बिहा हुनुभएको। त्यतै अलिक वारी र पारी हो घर चाहिँ, वारी पारी हो। बाटोको हालत चाहिँ
वर्स हाम्रो गेजिङ जाँदा भन्दा खत्तम लाग्यो।
हो।
अहिले सर चाहिँ सुतिरहेछ हो। के अरे यो पारी
पारी देख्दै गरेको डाँडाको तल हो।
त्यता चाहिँ देखाउनु सकिनँ, किनभने म चाहिँ अहिले यहाँ देब्रे हातले पक्रिरहेको छु। यहाँनिर सर सुतिरहेछ नि त, अघि सुतेको थिएन।
सुत्ने टाइमै भएको भाइको।
Eternity later.
के बाजेले कान मोल्छ अरे?
फाइनली हामी चाहिँ यहाँनिर के भन्छ घर आइपुग्यो।
कान मोल्छ बाजे आमा को छ अन्त?
अन्त यहाँ चाहिँ एक्लै हुनुहुन्छ।
एक्लै
यता चाहिँ गाउँ हो यहाँनिर बाजे, दिदीको छोरी त हस्टेल नि बाजे।
दिदीको छोरी हस्टेल बस्छ नि अन्त, हस्टेल बस्छ नि, छुट्टीमा मात्रै आउँछ।
यहाँनिर भनेको छैन।
आमाले
यता चाहिँ हाम्रो जेलेम दादा, दादा जेलेम दादा औ औ फेक छोइदिँदो रहेछ नि त उसले। यता चाहिँ हाम्रो माइजू खाना बनाउनु हुँदैछ। मछली।
के भन्दैछ चाहिँ खै भाइ? से हेलो, से हेलो।
हेलो गरिदिनु। आज नयाँ उयो देखेको कि
नयाँ जग्गा देखेर कि कुदेको कुदेकै छ, जग्गा पनि फराकिलो भयो नि त। मामा चाहिँ बाहिर जानुभएको छ। अहिलेसम्म चाहिँ नानीहरूको तमास यहाँनिर।
भक्क बसेको चाहिँ भक्क बसेर यहाँ हामी यहाँ मामाको घरमा बसिरहेको छौँ है। बाजे खाना खाएर जानुभएको छ, मामा आमाजी चाहिँ एकछिन दोकान बाहिर निस्किनु भएको छ। र हामी चाहिँ नानी दुईजना नानीहरू ओ भाइ खै छिटो जेलेन दादा, the wheels on the bus go round and round, खै छिटो पनि छिटो पनि, wheels on the bus go छिटो, खै दादासँग दादा लु जेलेन दादा come on, the wheels on the bus go round and round round and round round and round.
दादा
ऊ अर्को चाहिँ आमामामामा के नै भएको जस्तो भइरहेछ, के नै भएको जस्तो।
जग्गा खुल्ला जग्गा भयो कि अन्त त्यही भएर। के भन्दैछ दादा?
अघि त के पो गीत गाउँदै थियो भाइले, यो जेलेनले हो होइन, त्योभन्दा अगाडि हो गीत होइन के
उयो जाँदा बस्ने कहाँ गीत गायो? गीत गाइने उसको चाहिँ भर्खर भर्खर बोली लाग्दैछ,
नाच्दैछ,
काठले चाहिँ त्यही बोली गर्दैछ। निन्द्रा लाग्यो ल ल।
निन्द्रा लाग्यो। यहाँ यी हाम्रो मैजीको डगी स्नुपी, स्नुपी here. ऊ आमामामा फेरि फेरि गर्नुहोस्, फेरि गर्नुहोस्, फेरि गर्नुहोस्। के भन्नुहुन्छ दादा चाहिँ? हेलो गरिदिनुहोस्, हेलो गरिदिनुहोस्, hello say hi Jelen, Jelen say hi.
Say hello, hello.
भर्खर भर्खर बोली लाग्दैछ है। अर्को चाहिँ बदमास मात्रै हेर्नु नि अब हो, यस्तै छ हो। अन्त ए बाजे त सुत्यो क्या, बाजे सुत्नु भएको? लौ लौ ल सुत्नुहोस् ल, हामी म तल्लोपट्टि सुत्छ ल, तल्लोपट्टि सुत्छौँ ल। बाजे चाहिँ मामसाम खाएर सुत्नु भएको अब हो। यहाँ म्याडम, म्याडम के भयो म्याडम अलस तलस छ त।
मेरो पनि के भयो त, खुट्टा दुखेर त्यो खुट्टा पल्टेर जस्तो भइरहेछ, डराउँदै बोल्नु सकेको छुइनँ म।
ए म्याडम चाहिँ एकदम सिकिस्त छ। अघि चाहिँ आउने बित्तिकै दादा र भाइ चाहिँ लापा परेर दादाले हिर्काइहाल्यो भाइलाई हो। है जेलेन दादा से हाई, खै हाई गर्नुहुन्न, से हाई। जेलेन दादा नाचिरहेछ हो। ऊ पर स्नुपी चाहिँ हो, स्नुपी भाइ छिटो कहाँ आएको? र यस्तै छ है। अब चाहिँ खाना खाने आँटेको हामी है, मामामा गएर खाना खान्छौँ र एकछिनमा भेटौँ है। एकछिनमा त के भेट्नु, अब खानासाना खाएर के हुन्छ हेर्दै गर्नुहोस्।